आज हाम्रो दसैँको सानो प्रोग्राम सुरु हुँदैछ। विदेशको ठाउँमा दसैँको दिन नभए पनि यसो हाम्रो कामको फुर्सदको बेलामा बसेर तिन परिवार बसेर सानो दसैँको प्रोग्राममा हामी उपस्थित भएका छौँ।
दाजु नमस्कार दाजु।
नमस्कार, नमस्कार भाइ। ल ल, विजयादशमी 2082को हार्दिक मङ्गलमय शुभकामना। लोटो लोटो परोस् आज, फर्स्ट प्राइज परोस्।
हजुर, यसपालि
एकदम परोस् आज
विदेशमा आएर पनि रमाइलो है, एकदम रमाइलो छ।
हो नि दाजु। अनि यसपालि तपाईँहरूको टिका के?
यसपालि टिका छैन,
ए हजुर हजुर, तर पनि हामीलाई साथ दिनुभएको छ होइन?
अब अर्को साल। तर गत वर्ष पनि थिएन, अहिले पनि छैन, अब अर्को साल के हुन्छ।
अर्को साल हेरौँ।
हुन्छ, हस्।
रमाइलो भइरहेछ।
नमस्कार भाउजू, आराम हुनुहुन्छ?
नमस्कार। यस 2082 साल विजयादशमीको सबैलाई शुभकामना।
हजुर,
हाम्रो यसपालि पनि अब सँगै भएको टिकै छैन, अर्को पालि सँगै पनि यसरी नै मनाउन पाऊँ, टिका पनि होस् भन्ने आशा।
हस् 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 ल। ओहो हजुर नमस्कार है हजुर।
नमस्ते। हामी चाहिँ अब परदेशमै भए पनि कुशल दाईकोमा चाहिँ यसरी जमरा राखेर टिका चाहिँ लगाउन लाग्छौँ। यो चाहिँ दोस्रोचोटि हो। पोहोर चाहिँ रमेश दाई मन्जु दिदीकोमा लगाएर धेरै नै रमाइलो गरेका थियौँ। रमेश दाई र मन्जु दिदीलाई पनि धेरै सम्झाएका छौँ हामीले, होइन? टाढै भए पनि अब अर्को वर्ष चाहिँ सँगै मनाउनु पर्छ। अब चाहिँ हामी टिका लगाउने कार्यक्रम गर्न लाग्छौँ।
भाउजू भन्नु न।
2082 सालको बडा दसैँको शुभकामना।
ह्याप्पी दसैँ।
विजयादशमी चाहिँ कति 2 दिन अगाडि होइन त? 2 दिन अगाडि थियो। अब परदेशमा यस्तै छ, छुट्टी मिल्दैन र हामी चाहिँ आज छुट्टी यता हाम्रो कोरियाको पनि छुसक नेपालको दसैँ जस्तै एउटा महान चाडको अब हाम्रो बिदा सुरु भयो र आज चाहिँ
एकादशीको दिन
यो संजोग हो, पर्न गयो।
हामी एउटा सानो टिका टाढा जस्तो कार्यक्रम गरेर मनाउन लाग्छौँ। यसपालि चाहिँ केदार दाजु भाउजू पनि जोडिनु भएको, एकदम खुसी लाग्यो।
ल, धेरै धेरै धन्यवाद।
अब हामी हाम्रो वरदान सर पनि हुनुहुन्छ यहाँ फेरि।
लु, हाम्रो छोरालाई चाहिँ टिका लगाउने बाबुलाई चाहिँ है।
छोरालाई चाहिँ आज चाहिँ पहिलो दसैँ यस्तो।
दोस्रो दसैँ
मामाको हातबाट।
आज मामाको हातबाट।
ल अब हाम्रो चाहिँ फेरि अब अन्त पनि प्रोग्राम धेरै छन्, घुमघाम कार्यक्रम धेरै छ। अब हाम्रो यो यात्रा जारी रहन्छ।
जाने साउनसम्म
ल
ल
जारी रहन्छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अब हाम्रो टिका टाला कार्यक्रम हुँदैछ, अब सुरु भयो।
ल
दुईजना ए हुन्छ,
ल म गरिदिउँला नि त।
यहाँबाट ल ल ल सुरु गरेँ है त।
त्योबाट त्यो बडा दसैँबाट सुरु गरेर है। ह्याप्पी विजयादशमी।
टिकटकमा देखेको
म मजाले
केटालाई त लाउनु।
केटालाई लगाइदिनु तर
केरा लागेपछि त पुरै सक्यो त। के होइन?
होइन, नलाउनु, नलाउनु।
ह्याप्पी विजयादशमी होइन।
दियो चाहिँ कहाँबाट ल्याउनु भएको?
अब त यता लाउने हो क्या, चिसो
यसो राख्नु भन्नु।
हाम्रो यहाँ सेलरोटी पकाउँदा पछि त बस्छ अनि ए
बोजू
ए बोज्यो,
त्यो उस के
उता भगवान्
यहाँ यहाँ
उता पनि यस्तो गर। मामा
वरदान पनि हुनुहुन्छ यहाँ फेरि।
ए
त्यो दियोले
लुगा
छुट्टिने हो क्या अब।
पर्छ, दियोले पर्छ, यसो गर्नुपर्छ। दियोले पर्दैन यो भयो यति भएपछि होइन।
सेतो लुगा यस्तो हो क्या, यस्तो
कता राख्ने? हो त्यहाँ दियोले यतै राख्ने हो र।
अनि त्यो अब त्यो सेतो ल्याउनु भन्दा अनि त्यस्तो सेटको हो।
हुन्छ।
त्यो भएर यो भाइलाई टिका लगाउनु।
यता यता फर्काएर कि भगवान्पट्टि फर्काएर हो, केही जानेको त छैन।
नमस्कार।
नमस्कार।
तपाईँहरू ढोग्नु न।
नमस्कार हरि।
दुर्गा माता पनि
दुर्गा माताकी जय होस्, लोटो इल्लुङ परोस्।
त सबैलाई यार जुम्माइदिनु भयो यार भन्ने
यार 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 यार
भैया।
आँखा चिम्ला
माताले सधैँभरि रक्षा गरून्, के भन्छन् मागेर खान नपरोस्, बाँडेर खान पुगोस्।
हो।
यही छ मेरो 2082 सालको शुभकामना।
यस्तो लगाइदिनु है टिका। दसैँको टिका त्यस्तै हुन्छ क्या।
कति हान्छ मलाई।
धेरै नरिसाउनु।
दामी आइसक्यो।
अलि मिठो बोल्नु।
यो भ्लगमा जाने भयो।
त्यो भन्दा मिठो कति बोल्नु हो? होइन होइन भावना दिदी।
के हालौँ भन्नु न भाउजूले पनि।
यस्तो यसरी।
त्यो चिम्टीभित्र हालेर झ्याम्म भाउजूले अब ढोग्नु पर्यो।
अब पैसा दिएर
पहिला ढोकेर पैसा दिने कि के हो दाइ भन्नु सिकाउनु।
होइन, जसो भने नि हुन्छ।
ढोग्ने त
कान्छाले होइन ढोग्ने भाउजूले।
हौ।
छोड्नु एकछिन पर्खिनु दाइ, अलिक पछाडि तपाईँ एकछिन पर्खिनु।
तपाईँ त्यतिले हुन्न भन्नु, नढोक्नु।
टिस्यु हो दिँदा। के अरे, योभन्दा धेरै तिमीले नै कमाउँछौ भन्नु न।
योभन्दा धेरै तिमीले नै कमाउँछौ, तिम्रै पैसा पनि हुनसक्छ है फेरि। यस्तो अब के गर्नु? ए ल।
हो, त्यसरी हो नि त ढोग्ने त।
शिरमा केही राखेर।
ओहो।
ल, बेहुली। ल।
ए भाग्यमानी हुनु।
अझै।
अझै प्रगति होस्, उन्नति होस् र चिरञ्जीवी हुनु।
अर्को साल।
अर्को साल अब।
अर्को साल सोचे झैँ होस्।
अर्को साल फेरि भेटौँला, सरप्राइज भेट्न पाऊँ।
अब अर्को साल तिनजना हुनुपर्छ।
अब त्यो त पाउने। अब के हो?
फोटो सेसन हुँदैछ।
शुभकामना।
दुईटालाई एकैचोटि पुज्नु।
फलोस् फुलोस्, उन्नति होस्। यसरी नै तिनचोटि।
कस्तो फिल भयो होला घाम आज?
म त यो फर्स्ट टाइम हो है यस्तै लागेको।
अब सबै आशिक मनमा नै दिएको छु भन्नु न दाइ।
अब तपाईँको अब के भन्नु म, मेरो इनर्जी मेरो भए जतिको तपाईँलाई सरोस्।
सरोस् मेरो जस्तै होस् भन्नु।
मेरो जस्तै होस्। तपाईँको अब सुख सम्पन्न, तपाईँले सोचे जति जे जे सोच्नुभयो सबै मनका कामना पुरा हुन्। यही छ 2022 सालको शुभकामना।
राम्रो देखेको फोटोहरू होइन, टक्क टक्क देखेको त रातोले कस्तो राम्रो
तिनचोटि भएन। बडा दसैँको शुभकामना।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वधा नमस्तुते। छोरी मान्छेलाई दिने आशीर्वाद त्यो अरे क्या।
माया यस्तै होस्।
साथ सधैँ रहिरहोस् भन्नु।
सधैँ रहिरहोस्। मागेर खानु नपरोस्, बाँडेर खानु परोस् भन्ने यो डाइलग अब नछौँ होइन। अर्को साल अब
बगैँचामा
सुन्न पाऊँ। यही छ 82 सालको शुभकामना। ल।
सबैलाई त्यही छ त आशीर्वाद, के हो?
टिस्युले पुछ्नु, जमरा लगाइदिनु खै त।
ए हजुर।
त्यो हातको यस्तो यस्तो गरेपछि बल्ल जमरा चाहिँ टन्न लगाइदिनु गप्पै ठ्याक्कै यहाँ।
चिसो पानी भिजेपछि
रामकृष्णलाई कानमा, अन्जुलाई चिम्टीमा, अन्त ऊ भाइलाई लगाइदिनु क्या पहिला।
भाइलाई पहिला।
पहिला भाइलाई।
अँ।
ए सरी।
भाइलाई ठिक्क।
उहाँलाई चाहिँ यस्तो टोपीमा यस्तो गराइदिने हुन्छ।
तपाईँलाई।
टोपीमा लगाउने।
मिलाउनु पर्छ, मिलाउनु पर्छ त्यो अलि होइन, दाइले आफै मिलाउनु।
आफै मिलाउनु, नत्र रातो हुन्छ भने।
नै त त्यो निकालेर यस्तो कानमा अडाइदिन्छ।
भयो।
अँ।
त्यसमा अड्याएको।
त्यो काँडामा।
कता गयो यो? म यसो राखिदिन्छु, तपाईँ लाउनु है त।
धेरै थोरै भए जति पुग्छ त्यति भन्नु न।
ए त।
ए के हो त्यो?
यहाँ पनि छ यहाँ छ कि?
यहाँ छैन, त्यहाँ छ।
त्यो एउटा एउटा दिने क्या छैन।
ए लिनु न तपाईँ। यहाँ त अब
मसँग छैन भन्न थालिसक्यो मान्छेले, यहाँ यहीँ दिने हो क्या अहिले? होइन र?
भाइले ढोग्ने हो।
उहाँले त तपाईँले त नमस्ते।
नमस्ते गर्ने हो क्या तपाईँले।
आज त खुट्टा।
खुट्टा ल।
होइन, नमस्कार गर्दा खुट्टा त पर्छ। हो।
धन्यवाद छ।
ह्याप्पी दसैँ। यो जमरा लाउने कि यहाँ हेर त।
कानमा।
ओ ओ ज्ञानी, ल भयो, ल बाबालाई लाग्यो नि।
छोरो त।
त्यहाँको थालीको पैसा निकालेर दिनु न।
मेरो त पैसा पैसा ऊ पैसा अरे है, पर्दैन पर्दैन नदिनु क्या।
भयो भयो पर्दैन क्या।
ए हे, दुईटा पैसा लो।
पैसा देखेपछि त के हो र?
ए अर्को, अर्को पनि लो, अर्को पनि।
ल आएको पनि
अब बाबा गरिब छ, के गर्ने यस्तो त।
तपाईँलाई।
म्याङ्गो कि के के।
भयो ल। ल ऊ पैसा पैसा।
पैसा पैसा पैसा।
अब ठ्याक्क कुरा पढ्नुपर्छ म। मनमा नै दिएको है,
होइन, बोल्नु न केही होइन।
के बोल्नु त अब?
भयो धेरै।
ल ल।
2022 सालको विजय दशमीको एकदमै भारी शुभकामना
दसैँ। धन्यवाद।
र रिस कम हुनु पऱ्यो होइन, भने आजदेखि चाहिँ टक्कै र
यो आशिष चाहिँ सबैले पाइने रहेछ होइन?
खै म त पहिलोचोटि पाएँ कि अहिले आज अलि बेसी भएर हो कि।
त्यसै गरी चाहिँ अगाडि बढौँ।
यता आज के आउँछ होला यो भिडियोमा अलिक उयो गर्नु।
ल भयो होला अब।
लाइभ है लाइभ।
ए लाइभ हो।
आशिष रजाली मगर, welcome my live.
अब ऊ लगाउनु है, जमरा लगाइदियो।
अँ।
हुन्छ।
अब के गर्ने, यस्तै छ परदेशको ठाउँमा होइन, दुई दिनपछि मनाउँदै सानोतिनो
कहाँ लगाउनु उता पछाडिपट्टि
5 दिनसम्म त मनाइन्छ भयो बुढा
5 दिनसम्म त मनाइन्छ, हामी त अब 2 दिन मात्रै दिने हो।
काँटाले अड्काइदिनु।
अलि छिटो भयो।
छ।
भरि छ, भयो होला अझ
ढोकिदिनु। ए पहिला
ल
पैसा दिनु।
दिनु।
यो त मात्रै बाँकी रहेछ पैसा।
पर्दैन के
म नै दिइसकेपछि पैसा दिनु अब उयो ठुलो कुरो भएन होइन भाइ? सक्यो।
ढोनी त होला नि।
ज्यानै दिइसक्यो,
अँ
ज्यान खाइसक्यो।
दिनु माथि त्यो ऊ त्यसलाई
हस्,
नबोल्नु।
भयो भयो, ल भयो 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 भयो।
ल भयो, एकचोटिको ढोएको आयो के अरे।
ल।
आयो कति हाँस उठ्यो।
0.5बाट दामी आउने रहेछ त।
विजयदशमीको हार्दिक शुभकामना।
अब जमरा दिनु।
अब थाइल्यान्डको केटो पनि आएछ है मेरोमा हेर्नु।
सवादी खा भन्ने।
तपाईँ आज भाइ।
ए सलादी खा थाप मगस्छ यो
मात्रै हालिदिनुहोस् है तपाईँको।
उरीका मेङ्जल यो मेङ्जल खुन मेङ्जल खुन यिनले खुन मेङ्जल।
दक्षिणा पर्छ के कस्तो होला?
ए एउटा भए हुन्छ, दक्षिणा त पऱ्यो त, एउटा त पर्दैन भन्ने, भोट ल्याउनु भन्ने हो कि भन्नु।
म कान्छालाई लगाइदिन्छु।
हुन्छ।
सेम टु you
आशीर्वाद।
अर्को वर्षको दसैँमा चाहिँ कि बाबु कि नानीलाई पनि टिका लगाउन पाऊँ।
भनिदिनु तपाईँले पनि।
हो, अर्को वर्षको दसैँमा चाहिँ त्यही हो,
सेम टु you भन्नु भाउजूले।
सेम टु you नै हुन पर्ने हो हुन चाहिँ।
ए
अब सोच्दैछौँ। भन्नु न तपाईँले भएन हौ, त्यहाँ त कानमै राख।
हो ल,
पैसा पनि त खानु नि।
पैसा दिन्न म त तपाईँलाई त।
फोटो म खिचेँ क्या, ल्याउनु
तपाईँलाई दिने होइन।
ल हुन्छ।
यताबाट अलिक नजिक भएर खिच ल, किनकि अब त्यो चाहिन्छ कि
ल
भयो।
भोइस
अडियो पनि चाहिन्छ।
ल है ल है, सुरु भयो ल।
खै त अडियो आएन त,
के अरे अडियो
audio please, sound please.
audio पेले गर्नु पर्यो। खोइ यो त सुनसान भयो त।
त्यही त भने, बोल्नु न केही।
मनमा नै दिनुभएको छ अरे।
मनमा नन्न
सोचिरहनु भयो उहाँले।
मनमा नै एकदम राम्रो आशिष दिएको छु कि बुढालाई के आशिष दिनु,
अनि
के गर्नु, केही नदिनु। अघि बहिनीले कस्तो राम्रो दिनु
होइन, उहाँलाई दिन पनि छ, बाँकी पनि छ, के अब चाँडो चाहिँ नखानु भन्छ, सब केही पनि खाँदैन।
त्यही त,
केही नरहर होला नि, केही बाँकी नरहर।
त्यस्तो बेसी भन्नु छैन।
त्यो पनि तपाईँले बुझ्नु क्या अब।
त्यस्तो केही छैन।
कमी छैन, कोट लाउने ठाउँ छैन, अब केही सुन्नु नपरोस्।
अनि
भाउजूले सुरु गर्नुभयो।
उता पो आयो केटा त।
अरूको जे देखे पनि, अरूको जे सुने पनि होइन, आफ्नो चाहिँ
भएन तिम्रो चाहिँ अघि मेरो पाला भनेन फेरि अलि।
अहिले
अडियो पेले उताबाट पो आयो त।
आउनु
सक्यो।
हजुर।
हामी त ढोक्ने हो नि।
भयो
पैसा खोइ
आउनु के
त्यही दिनु, त्यही नेपालको।
ए नेपाली मान्छे हो, 1000 रुपियाँ।
ओहो, 1000 रुपियाँ।
ल सँगै बस्नु अब।
धनियाँ
अब हाम्रो चाहिँ यहाँ टिका टालो कार्यक्रम सकेर अब खानपिन कार्यक्रम हुँदैछ होइन कि कसो त?
सकेर ल अब खानपिनतिर लाग्दैछौँ।
ए अब खानपिन।
उता देखाइदिनु त ट्याक्क मान्छेहरू त
हजुर यहाँ चाहिँ अब
हामी त युज एन्ड थ्रो युज गर्ने हो, भाँडा मोल्न हामीलाई त अब हामीलाई बुहारीहरू अल्छी छन् सबै यहाँ।
होइन, हाम्रो यही हो चलनै हाम्रो।
हाम्रो यो गर्ने नै यही हो नि, त्यो दुःख हुन्छ चिल्ला भाँडामा जे होस् हो कि नै।
सजिलो।
दही पनि एकदम कपडा यसमै।
किन यो त राजा हो नि त।
ओहो दाजु तपाईँ लिनु न।
अब मुलाको अचार हालिदिउँ न, अमिलो अमिलो हुन्छ नि।
होइन त्यता
धन्यवाद है।
भावनाले बनाउनु भएको हो। अब
अचार चाहिँ मैले बनाएको, अब के के को कस्तो हो।
यो यो बिचमा राख्नु तिनटोलाई के
हामी उता हेरेको क्या
यो मुलाको अचार यो झन् मिठो छ, अमिलो अमिलो।
कहाँ गयो दसैँको गीत पुरा मैले राखेको।
ल हामी चाहिँ एकदमै टिका सिका लाएर अनि खानपिन गरेर पनि अब धान खेततिर फोटो खिच्न चाहिँ हिँडेका छौँ। अब हाम्रो अर्को एउटा गाडी पनि आउँदैछन्, आउँदै हुनुहुन्छ पछाडि।
बिस्तारै बिस्तारै पछाडि पछाडि उल्टो उल्टो।
पाक्यो पाक्यो
ल अब चाहिँ फाइनली हामी यहाँ धानबारीमा आइपुग्यौँ। धानबारीमा फोटोसोटो खिच्ने, यसो भिडियो सिडियो बनाउने भन्ने हिसाबले आएको। मौसम चाहिँ कस्तो पानी पर्ला जस्तो
पानी परिसक्यो बरु।
1 मिनट भयो नि त।
छ।
कतिको रमाइलो लागेको छ तपाईँलाई आज?
एकदम कति रमाइलो, कति रमाइलो एकदम।
अब यो आज दसैँ पनि फेरि काममा जानु पऱ्यो होइन?
होइन काम त गरिराखेको फरक पर्दैन,
ह्याप्पी दसैँ।
ए त्यही त नि, काम गर्दा गर्दै बुढो भइसक्यो।
बुढो भइसक्यो
कस्तो देखेको छु म? यो
ल
है।
चाहिँ तिजकै साडी हो होइन, शङ्करको
अनि कति खुसी भएको।
वरदान
शरणमा।
ओहो
हेलो, सुरु गरौँ अब।
ल हस् हुन्छ गुरु।
पहिला फोटो खिचिहालौँ।
ल हुन्छ है त, ल
ल फोटो खिचौँ अब फोटो।
खोइ खोइ त्यो ल
ल हाम्रो चाहिँ यता फोटोसोटो खिच्ने कार्यक्रम पनि सक्यो धानबारीमा। अब हामी यताबाट अब रुमतिर प्रस्थान गर्ने कार्यक्रम भयो। गाडी।
दसैँ रमाइलो भयो होइन भाइ?
हजुर दाजु।
एकदम रमाइलो भयो। हामी त भोलिबाट कति 5-6 दिन टुर पनि छ है।
हजुर हो नि दाइ, हामी अब सँगसँगै हिँड्नुपर्छ।
रमाइलो छ, एकदम रमाइलो भएको छ।
एकदम रमाइलो भयो, साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल भाइ एकदम आज रमाइलो हरियो है।
दस हजुर
ल खुसी लाग्यो। अङ्कललाई, अङ्कल नमस्ते। हेर वरदान अङ्कलले हेर न, किन अङ्कल सम्मान दिनु।
वरदान। ल हजुर अब हामी घरतिर हिँड्ने होइन त?
ल अब यो आजको हाम्रो सानो प्रोग्राम अन्तिम अन्तिम जस्तै भइसक्यो। अब यो दसैँलाई यही बिट मार्दै अब अर्को साल फेरि योभन्दा रौनक, योभन्दा खतरा गुरुको पनि अर्को साल त दसैँ हुन्छ होला
फेरि अर्को साल र रौनक खतरा गर्नुपर्छ।
दसैँ हुन्छ होला
सायद।
एकदम
यसपालि।
आज यसपालि अलिअलि खल्लो खल्लो भयो गुरुलाई, अर्को पालि चाहिँ
अर्को पालि चाहिँ रमाइलो हुनुपर्छ होइन। यसपालि पनि रमाइलो भयो,
त्यही पनि आफूले टिका लाउन पाए मलाई हुन्छ नि त।
ठिकै छ।
ल ल ठिकै छ, हुन्छ ल, बाई बाई।
कहाँ गयो?